मत्ती 15:21-28 पद हामी पढ्नेछौँ ल सबै। तब येशू त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागे, हे प्रभु दाऊदका पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाब दिनु भएन। उहाँ चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परेर भनी, हे प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्। तब यीशुले त्यसलाई जवाब दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाले। यो खण्डमा तपाईँले यसो हेर्नुभयो भनेदेखि एउटा विश्वासको कथा तपाईँले देख्नुहुन्छ। कसरी चाहिँ एउटा स्त्री जो चाहिँ वास्तवमा यहुदी थिएन, उसले आफ्नो विश्वास चलाएर चाहिँ के गरेको छ, आफ्नो छोरीको निम्ति चाहिँ उसले चङ्गाईलाई प्राप्त गरेको छ। प्रभु यीशु र यीशुको चेलाहरूले चाहिँ के गर्दैछ भनेदेखि यो स्त्रीलाई टकटकाउने कोसिस गर्दैछ है, हुँदैन भन्दैछ। तर पनि उसको विश्वासको कारणले गर्दाखेरि चाहिँ यीशुले उसको जीवनमा एउटा ठुलो आश्चर्य कर्म गर्नुभयो। आज पहिलो कुरो तपाईँले के चाल पाउन सक्नुहुन्छ यो खण्डबाट, तपाईँले आफ्नो विश्वासलाई चलाउन सिक्नुभयो भनेदेखि नि तपाईँको विश्वासद्वारा ठुलोभन्दा ठुलो आश्चर्य कर्म पनि के हुनसक्छ, सम्भव हुनसक्छ। आज यदि तपाईँ यस ठाउँमा कुनै आश्चर्य कर्मको खाँचो लिएर आउनु भएको छ भनेदेखि तपाईँले आफ्नो विश्वास चलाउनुहोस्। चाहे तपाईँ जुनै पनि धर्म, चाहे तपाईँ जुनै पनि परिवारको, चाहे तपाईँ जुनै पनि जातको पृष्ठभूमिबाट किन नआएको होस्, तर यीशुमाथि तपाईँले विश्वास गर्नुभयो भनेदेखि त्यो विश्वासले तपाईँको जीवनमा त्यो आश्चर्य कर्मलाई खोलिदिन्छ। आज म यो खण्डबाट विशेष तीनवटा विचारहरू तपाईँको अगाडि राख्न लागेको छु। र पहिलो थट या पहिलो विचार चाहिँ के हो भनेदेखि हामी सबैले पढौँ ल, तपाईँ टोक्रा टाक्रीमा जिउनको निम्ति होइन, तर बाबुको टेबलबाट भोज गर्नको निम्ति हो। तर अघिको खण्डमा तपाईँले यसो हेर्नुभयो भनेदेखि प्रभु यीशुले एउटा स्टेटमेन्ट भन्नुभयो, म चाहिँ इजरायली जातिको लागि आएको। अनि चङ्गाईको कुरा गर्दै गर्दाखेरि प्रभु यीशुले के भन्नुभयो, चङ्गाई चाहिँ वास्तवमा कसको रोटी हो? बालक छोराछोरीहरूको रोटी हो। अनि त्यो रोटी चाहिँ म कसलाई दिन सक्दिनँ, तर म कुकुरलाई दिन सक्दिनँ भन्दा त्यो स्त्रीले के भन्यो, हो बालकहरूको रोटी कुकुरलाई दिन सक्दैन, तर मालिकको टेबलबाट रोटीको टुक्राहरू झर्छ, त्यो टुक्रा टाक्री त के गर्नु सक्छ, कुकुरले खानु सक्छ भन्ने त्यहाँनिर बातचित भएको छ है। त त्यही सन्दर्भमा आज सबैभन्दा पहिलो विचार म तपाईँको अगाडि के राख्दैछु भनेदेखि नि, तपाईँलाई चाहिँ परमेश्वरले टुक्रा टाक्रीमा जिउनको निम्ति बोलाएको होइन। खुसीको कुरो चाहिँ के हो भनेदेखि नि, यीशुलाई विश्वास गर्दै गर्दाखेरि तपाईँ परमेश्वरको सन्तान बन्नु भएको छ। यूहन्ना 1:12 पदले भन्छ, यीशुलाई ग्रहण गर्दै गर्दा, यीशुलाई विश्वास गर्दै गर्दा तपाईँ परमेश्वरको छोरा हुनुभयो, तपाईँ परमेश्वरको छोरी हुनुभयो। आमेन भन्नुहोस् न। म कुन चाहिँ परमेश्वरको कुरा गर्दैछु भनेदेखि जसले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, जसले सबै थोक बनाउनु भयो, अनि त्यो परमेश्वर महान परमेश्वर। अनि मलाई उहाँको महानताको सबैभन्दा ठुलो महानता चाहिँ के लाग्छ भनेदेखि नि, यति भयङ्कर सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर, सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर, जसको अगाडि चाहिँ नि एउटा मान्छे तपाईँ र म चाहिँ नि सानो त्यो धुलोको एउटा कण जस्तो मात्र। अनि त्यो महान परमेश्वर चाहिँ नि सानो तपाईँ र म धुलोको कण जस्तो मान्छेको भित्र आत्मामा चाहिँ बस्नु अरे क्या। अनि त्यही परमेश्वर, त्यो महान परमेश्वरको चाहिँ नि तपाईँ यीशुद्वारा चाहिँ छोरा अनि छोरी बन्नु भएको छ। यीशुलाई जब तपाईँले ग्रहण गर्नुहुन्छ, यीशु म भित्र आउनुहोस्, म तपाईँलाई विश्वास गर्छु भनेर जब तपाईँले यीशुलाई विश्वास गर्नुहुन्छ नि, त्यही महान ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरको चाहिँ तपाईँ छोरा बन्नुहुन्छ, तपाईँ परमेश्वरको छोरी बन्नुहुन्छ। अनि परमेश्वरको छोरा अनि परमेश्वरको छोरी भएको कारणले गर्दाखेरि चाहिँ नि तपाईँको राइटफुल, तपाईँको एउटा वैधानिक, एउटा तपाईँको कानुनी एउटा ठाउँ चाहिँ, जग्गा चाहिँ कहाँ हुँदेखि नि तपाईँको बाबुको टेबलमा चाहिँ तपाईँको के हुँदेखि नि राइटफुल प्लेस हो तपाईँको। अनि तपाईँलाई चाहिँ परमेश्वरले उहाँको छोरा छोरी बनाउनु मात्र होइन, तर उहाँसित राखेर चाहिँ नि के गर्न चाहनुहुन्छ भन्नुहोस् त, उहाँको टेबलमा बसाएर चाहिँ नि तपाईँलाई उहाँको प्रशस्तताको भण्डारबाट चाहिँ, उहाँको उपस्थितिको भण्डारबाट चाहिँ तपाईँलाई खुवाउनु चाहनुहुन्छ। हेर्नुहोस् है, तपाईँलाई तृप्त गर्न चाहनुहुन्छ। परमेश्वरले कहिले पनि तपाईँलाई नि टुक्रा टाक्री खाएर बसेको देख्न चाहनुहुन्न। यसो विचार गर्नुहोस् त, तपाईँ धेरैजना बाबुआमा हुनुहुन्छ, तपाईँको छोराछोरीलाई, तपाईँको नानीलाई तपाईँले कहिले फाटेको जुत्ता दिन चाहनुहुन्छ? फाटेको लुगाहरू, भात पनि सबले खाइसकेर बासी भात उब्रेको दिन चाहनुहुन्छ? चाहँदैनौ। तपाईँले आफ्नो छोराछोरीलाई के दिन चाहनुहुन्छ? बेस्ट दिन चाहनुहुन्छ, सबैभन्दा उत्तम दिन चाहनुहुन्छ, सबैभन्दा राम्रो दिन चाहनुहुन्छ। अनि बाइबलले के भन्छ? तिमीहरू दुष्ट भएर त तिमीहरूले आफ्नो छोराछोरीलाई राम्रो कुरो दिन्छौ भनेदेखि म त झन् स्वर्गमा हुने तिमीहरूको बाउ पो त हौ, म त तिमीहरू जस्तो दुष्ट होइन त हौ। परमेश्वरले भन्नुहुन्छ है, तिमीहरू दुष्ट भएर त तिमीहरूले आफ्नो छोराछोरीलाई चाहिँ अन्डा माग्दाखेरि के दिँदैनौ? बिच्छी दिँदैनौ। रोटी माग्दा ला रोटी भनेर ढुङ्गा दिँदैनौ। माछा माग्दाखेरि ला माछा तेरो भनेर साँप दिँदैनौ भनेदेखि म त झन् स्वर्गमा बस्ने तिमीहरूको बाउ पो त हौ, तिमीहरूलाई म किन चाहिँ अझै राम्रो कुरो दिन्न? परमेश्वरले हामीलाई आज के देखाउन चाहनुहुन्छ? हाम्रो राइटफुल प्लेस, हाम्रो खास ठाउँ कहाँ हो, हाम्रो बस्ने ठाउँ कहाँ हो, परमेश्वरले आज हामीलाई देखाउन चाहनुहुन्छ है। अनि मेरो प्रार्थना के हो भनेदेखि पवित्र आत्माले हामीलाई त्यो देख्ने प्रकाश दिउन्, त्यो देख्ने आँखा दिउन्। किनकि धेरै समयसम्म हामी यीशुलाई विश्वास गरेर पनि हामी कहाँ जिउँदै गरेको हुन्छौँ? टेबलको मुनि यसो पर्खिरहेको क्या हौ, कहिले झर्छ, यहाँ पो झर्छ कि यता पो झर्छ कि, ए त्यहाँ झरे झरे हिलिङ, ए झरे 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 त्यहाँनिर भनेर टुक्रा टाक्री के गर्दै गरेको, बटुल्दै गरेको हेर्नुहोस् है। तर आज परमेश्वरले भन्नुहुन्छ, टुक्रा टाक्री बटुल्न छोड, आइज टेबलमा आइज, टेबलमा आएर मसित खानु बस। मेरो दुईजना छोरा छ, सानो बरुक र काबोत र बरुक छ, उनीहरू हामीसित खाना खानु बस्नु मन पराउँछ। अनि हामी उनीहरूलाई कहिले पनि के भन्दैनौँ भनेदेखि हामी टेबलमा बस्छ, तिमीहरू चाहिँ तल बस्नु, अनि खाँदै गर्दाखेरि कुनै भातको सिता झऱ्यो भने चाहिँ पक्राएर खानै भन्दैन। बरु उल्टा के हुन्छ भनेदेखि बरुक र काबोत अब उनीहरूले आफ्नो ठाउँ चिनेको छ। त्यसले गर्दा कोही बेला त जबरजस्ती भए पनि बाउचेको काखमा कि त बाजेको काखमा पसेर भए पनि, त्यो खेल्नु लागि मात्रै भए पनि नि पसेर उनीहरूले के गर्छ भनेदेखि खाना खाने गर्छ। हेर्नुहोस् है, टेबलमा बसेर। किनकि उनीहरूलाई के थाहा छ, यो मेरो अधिकार हो, यो मेरो ठाउँ हो, म बस्नुपर्ने ठाउँ चाहिँ यहाँ हो। अनि आज मेरो प्रार्थना के हो भनेदेखि पवित्र आत्माले तपाईँ र मलाई के गरौँ भनेदेखि नि हाम्रो ठाउँ देखाइदिउन्। किनकि धेरै समयसम्म हामीले प्रभु येशूलाई विश्वास गरेर पनि हामी नि केमा जिउँदैछौँ भन्नुहोस् त, टुक्रा टाक्रीमा। हामीलाई के बानी लागेछ भनेदेखि नि मन्नामा, आजको पाएको मन्नामा भुल्लिने बानी लागेछ। दिनभरि बटुले मन्ना, बट्टै चरा दिनभरि बटुल्यो, अनि त्यसमा हामी भुल्लिने के लागेछ भनेदेखि हामीलाई बानी लागेछ। अनि हामीले कनान देशको सपना देख्ने के गरिसकेको छौँ भनेदेखि नि छोडिसकेको छ। सुन्नुहोस् है, तर आज म फेरि पनि प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको के गरिदिउन्, आँखा खोलिदिउन्। किनकि मलाई लाग्छ तपाईँहरू धेरैजना या हामी धेरैजना धेरै लामो समयसम्म चाहिँ केमा जिउँदैछौँ भनेदेखि नि टुक्रा टाक्रीमै जिउँदैछौँ। तर कस्तो चाहिँ हुन्छ होला जुन चाहिँ दिन चाहिँ तपाईँ आफ्नो बाउसित तपाईँ टेबलमा बस्नुहुन्छ अनि त्यहाँनिर भोज के भएको छ, लागेको छ, फिस्ट त्यहाँनिर लागेको छ। किनकि तपाईँ छोरा र छोरी भएको कारणले गर्दाखेरि चाहिँ नि परमेश्वरले तपाईँको हरेक परिस्थितिको बिचमा पनि भोज तयार पार्नुहुन्छ। दाउदले भने जस्तै मेरो शत्रुहरूको अगाडि तपाईँले मेरो के गर्नुभएको छ? तपाईँ कतिजना त अत्तालिनुहुन्छ होला है, के खुवाउँ खुवाउँ हो। तर खुसीको कुरो सुन्न चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई अत्तालाउनै चाहनुहुन्छ क्या है। त्यो टेबलको अगाडि जब जानुहुन्छ नि के खुवाउँ खुवाउँ है। तर आज परमेश्वरले भन्दै हुनुहुन्छ आइज टेबलमा, आइज टेबलमा। तपाईँले जुन चाहिँ आशिष भन्दै हुनुहुन्छ नि, वास्तवमा त्यो चाहिँ नि परमेश्वरको भण्डारको प्रशस्तताको नि त्यो एउटा सानो छिटा मात्र। अनि त्यो परमेश्वर, त्यो बाबुले तपाईँलाई नि टुक्रा टाक्रीमा जिएको कहिले पनि देख्न चाहनुहुन्न। सुन्नुहोस् है, उहाँले जहिले पनि तपाईँ र मलाई उहाँको फिस्टमा, उहाँको भोजमा भाग लिएको देख्न चाहनुहुन्छ।
पहिलो थट चाहिँ मेरो के हो भनेदेखि तपाईँ र मलाई परमेश्वरले के को लागि बनाएको होइन? हजुर, चर्चको सन्दर्भमा पनि परमेश्वरले हामीलाई ग्लोबल देख्ने अनुग्रह दिँदै हुनुहुन्छ। परमेश्वरले हामीलाई इन्टरनेसनल भन्दै हुनुहुन्छ, पृथ्वीको अन्तिम छेउसम्म भन्दै हुनुहुन्छ। अनि चर्चको सन्दर्भमा भन्नु हो भनेदेखि पनि यो टुक्रा टाक्री चाहिँ के भनेदेखि लोकल मात्रै सोच्नु, हाम्रो स्थानीय मात्रै सोच्नु, गान्तोक मात्रै सोच्नु। तर आज परमेश्वरले के भन्दै हुनुहुन्छ? तिमीहरूको आँखालाई के गर, अलिकति तन्का, तिमीहरूको दृष्टिकोणलाई के गर, तन्का, किनकि म तिमीहरूलाई के गर्दैछु भनेदेखि नि फैलाउँदैछु। दाहिने र देब्रेतिर के हुनेछ, तिमीहरू फैलिनेछौ। अनि तिमीहरू ग्लोबल, हामी चाहिँ अब के हुँदैछौँ भनेदेखि नि ग्लोबल। हामीले यसलाई पोजिटिभ लियौँ भनेदेखि चाहिँ यो चाहिँ बिगटक होइन, यो चाहिँ विश्वासको बोली हो। अनि विश्वासले जहिले पनि नदेखेको कुरो के गर्छ? चर्चा गर्छ है। आँखाले देखेको छैन तर चर्चा गर्छ। अनि म सधैँ भन्दैछु, म त मेरो विश्वासलाई तन्काउँदैछु। के तन्काउँदैछु भने प्रभु म त ग्लोबल हुन्छु, म ग्लोबल हुन्छु, म लोकलमा बस्दिनँ। किनकि टुक्रा टाक्रीमा जिउनु हो भनेदेखि चाहिँ हामी खालि हाम्रो सानो, हाम्रो सीमित हाम्रो ठाउँलाई मात्रै हामी सोच्ने गर्छौँ। अब तपाईँले अलिकति ठुलो सोच्न चाहिँ जरुरी छ। तपाईँले आफ्नो सोचाइलाई अलिकति तन्काउन के छ भनेदेखि जरुरी छ। दोस्रो विचारमा म तपाईँलाई लगिहाल्छु, पढौँ ल सबैले। रोटी बालकहरूको छोराछोरीहरूको भाग वा उत्तराधिकार। रोटी कसको अधिकार अरे? तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भनेदेखि नि रोटी चाहिँ तपाईँको अधिकार हो, टुक्रा टाक्री होइन। के अधिकार है तपाईँको? रोटी। रोटी भन्नु त सबैले, रोटी कसको अधिकार हो? तपाईँको अधिकार हो है रोटी चाहिँ। यो चाहिँ तपाईँको के हो भनेदेखि नि इनहेरिटेन्स हो। तर इनहेरिटेन्सको कुरा गर्दै गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भनेदेखि नि इनहेरिटेन्स चाहिँ जहिले पनि केबाट आउँछ भनेदेखि सम्बन्धद्वारा आउँछ। उत्तराधिकार या इनहेरिटेन्स चाहिँ कहिले पनि कमाउँदैन। यो चाहिँ कमाएर आउने कुरो होइन, यो चाहिँ खोसेर लिने कुरो पनि होइन। यो चाहिँ के हो भनेदेखि नि सित्तैमा पाउने कुरो हो। तर कसरी पाउँछ भन्दाखेरि सम्बन्धद्वारा। सबैले सम्बन्ध भनौँ त। आज धेरैजना हामी यो रोटी लिने कुरो या रोटी समात्ने या रोटी खाने कुरोमा हामी किन चाहिँ पस्न सकेको छैनौँ भनेदेखि नि तपाईँले परमेश्वरसितको, त्यो बाबुसितको तपाईँले आफ्नो सम्बन्धलाई तपाईँले बुझ्नै भएको छैन। किनकि इनहेरिटेन्स चाहिँ जहिले पनि केबाट आउँछ? सम्बन्धद्वारा मात्र आउँछ। यो बुझ्न एकदमै जरुरी छ है। क्रिस्चियन भन्छौँ हामी या क्रिस्चियनिटी भन्छ, त्यो चाहिँ धर्म होइन। धेरैले चाहिँ के भन्छ भनेदेखि म धर्ममा पसेँ भन्छ। चर्च आएपछि क्रिस्चियन भइसकेपछि के भन्छ? म धर्ममा पसेँ। या कतिले के भन्छ? त्यो मान्छे त धर्ममा पसेछ। तर क्रिस्चियनिटी भनेको चाहिँ यीशुलाई विश्वास गर्नु भनेको चाहिँ धर्म होइन। यो चाहिँ एउटा धर्म छोडेर अर्को धर्ममा पस्नु होइन। तर क्रिस्चियनिटी या यीशुलाई विश्वास गर्नु भनेको चाहिँ नि जिउँदो परमेश्वर जो तपाईँ र हाम्रो बाबु हुनुहुन्छ उहाँसितको सम्बन्धमा गाँसिनु, उहाँसितको सम्बन्धमा पस्नु, उहाँ बाबुको छोरा हुनु। अनि यो हुने जुन चाहिँ छोरा हुने जुन चाहिँ काम छ नि, यो चाहिँ अचम्मको आश्चर्य कर्म हो, अचम्मको कुरो। यीशुलाई विश्वास गर्नुहुन्छ तपाईँले, मुख खोलेर तपाईँले यीशुलाई ग्रहण गर्नुहुन्छ, तर अचम्मको कुरो आत्मामा चाहिँ नि परमेश्वरको वीर्यद्वारा, परमेश्वरको सिडद्वारा चाहिँ नि तपाईँ परमेश्वरको सन्तान छोरा भएर चाहिँ तपाईँ जन्मिनुहुन्छ। यो चाहिँ अब एक्सप्लेन गर्नै नसक्ने कुरो, तर यो चाहिँ विश्वासमा लिने कुरो। तर यीशुलाई विश्वास गर्नु भनेको चाहिँ एउटा सम्बन्धभित्र गाँसिनु हो, एउटा सम्बन्धभित्र पस्नु हो। अनि जुन दिन यीशुलाई विश्वास गर्छौँ नि, हामी परमेश्वरको छोरा अनि परमेश्वरको छोरी भइसकेपछि चाहिँ नि त्यो सम्बन्धको नाताले चाहिँ हामी के हुन्छौँ भनेदेखि नि उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ अब रोटी चाहिँ हाम्रो के हुन्छ भनेदेखि उत्तराधिकार बन्दछ। तर दुःखको कुरो, धेरैचोटि हामी छोरा त भयौँ, तर पनि हामी यो उत्तराधिकारमा किन पस्न सक्दैनौँ भनेदेखि नि किनकि हामीले त्यो सम्बन्धलाई के गरेको हुँदैनौँ, बुझेकै हुँदैनौँ। परमेश्वरलाई बाउ भनेर पनि चिनेको हुँदैन, म परमेश्वरको छोरा भनेर पनि थाहा हुँदैन, हुनु त हो तर थाहा छैन, इग्नोर छ। अनि थाहा नभएको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि नि हामीले उत्तराधिकार हासिल गर्न सक्दैनौँ। तर आज म तपाईँलाई दोस्रो कुरो चाहिँ के भन्न चाहन्छु भनेदेखि नि तपाईँ यो रोटी लिने या परमेश्वरले दिँदै गरेको उत्तराधिकारमा पस्नु भनेदेखि सबभन्दा पहिलो कुरो तपाईँले परमेश्वरलाई बाउको रूपमा चिन्न जरुरी छ। परमेश्वरले तपाईँले फादरको रूपमा के गर्नु जरुरी छ? चिन्न जरुरी छ। परमेश्वर चाहिँ एकदमै दण्ड दिने परमेश्वरको रूपमा मात्र होइन है, सर्वशक्तिमान परमेश्वरको रूपमा मात्र होइन, तर परमेश्वर तपाईँले बाउ भनेर चिन्न जरुरी छ। आज प्रश्न छ, तपाईँ कतिजनाले परमेश्वरलाई बाउ भनेर चिन्नु भएको छ? तपाईँलाई माया गर्ने, तपाईँलाई प्रेम गर्ने, सधैँ तपाईँलाई सम्हाल्ने, तपाईँको साथमा रहने बाउ भनेर तपाईँले कति चाहिँ परमेश्वरलाई चिन्नु भएको छ? मलाई थाहा छैन। अनि धेरैचोटि परमेश्वरलाई हामीले बाउ भनेर चिन्नु नदिने एउटा सबैभन्दा ठुलो बाधा चाहिँ के हो भनेदेखि नि, हाम्रो जीवनमा धेरैजनाको जीवनमा चाहिँ हाम्रो शारीरिक बाबुको नक्सा चाहिँ के हुन्छ भनेदेखि राम्रो हुँदैन। किनकि कतिलाई सानोमै बाउले के गरेको हुन्छ, छोडेको हुन्छ, या कति सानोमै बाउ मरेको हुन्छ, या कतिले राम्रोसँगले बाउले स्याहार सुसार गर्नु पाएको हुँदैन, सानोमा बेसी कुटेको हुन्छ, या कान्छी आमा ल्याएर भाएको हुन्छ, या राम्रो स्याहार सुसार नगरेको कारणले गर्दाखेरि नि हाम्रो आँखाको अगाडि जहिले पनि बाउ भन्ने साथ या बाबु भन्ने साथ, फादर भन्ने साथ के हुन्छ भनेदेखि नि एउटा नमिठो नक्सा हाम्रो आँखाको अगाडि बसेको हुन्छ। तर यो चाहिँ के हो भनेदेखि एउटा शैतानको शत्रुको ठुलो चाल हो। तर परमेश्वर जो बाबु हुनुहुन्छ नि उहाँ चाहिँ यस्तो हुनुहुन्न है, सुन्नुहोस् है। अनि परमेश्वरलाई तपाईँले त्यो प्रेम गर्ने बाउ, तपाईँको सबै कुरोमा तपाईँलाई सहायता गर्ने, तपाईँको साथमा हुने, तपाईँलाई माया गर्ने बाउको रूपमा तपाईँले जबसम्म चिन्नुहुन्न नि, यो रोटी भन्ने भागमा तपाईँ कहिले पनि पस्न सक्नुहुन्न। तर तपाईँले आज जब परमेश्वरलाई मेरो बाउ, मेरो बाबु, मलाई प्रेम गर्ने, मलाई माया गर्ने, मेरो वास्ता गर्ने, मलाई माया गर्ने, मेरो साथमा रहने बाउ भनेर जब तपाईँले चिन्नुहुन्छ नि, त्यहाँदेखि त्यो चिन्हारीले चाहिँ तपाईँलाई उत्तराधिकारभित्र लाँदछ। मलाई दाउदको बारेमा पढ्दाखेरि नि साह्रो मनपर्ने कुरोहरूमध्ये एउटा मनपर्ने कुरो चाहिँ के लाग्छ भनेदेखि नि, दाउद चाहिँ पुजारी थिएन, दाउद चाहिँ एउटा राजा मान्छे थियो। अनि दाउद चाहिँ राजा भएको कारणले गर्दाखेरि नि एक दिन उसले के गरेको छ भनेदेखि लडाइँ गर्दै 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 जाँदाखेरि ऊ पुरा थाक्यो, उसको सेनाहरू पनि थाकेको छ, अनि भोक लागेको छ, अनि खाना छैन। अनि दाउदले के गरेको छ भनेदेखि नि खानेकुरा कहीँ पनि नपाउँदाखेरि चाहिँ दाउद चाहिँ के गरेको छ, मन्दिरभित्र पसेको छ। अनि मन्दिरभित्र पसेर चाहिँ महापवित्र स्थानभित्र मन्दिरभित्र पसेर चाहिँ नि त्यो मन्दिरमा राखेको रोटी चाहिँ नि उसले लिएर चाहिँ खाएको छ, आफूले खाएको छ, अनि अरूलाई पनि देख्छ क्या। अचम्म लाग्दो कुरै, दाउद पुजारी होइन, वास्तवमा त्यो ठाउँमा ऊ पस्नु नपाउने हो, तर उसले के गरेको छ भनेदेखि ऊ पसेर पनि के गरेको छ भनेदेखि रोटी चाहिँ झिकेर उसले खाएको छ। मलाई के लाग्छ भनेदेखि ऊ अफिसियली एउटा पुजारी नभए तापनि दाउद चाहिँ के थियो भनेदेखि एउटा उसले के बुझेको थियो भनेदेखि उसले के चाहिँ चिनेको थियो आफैलाई, म चाहिँ को हो भन्ने कुरा चाहिँ उसलाई थाहा थियो क्या हो। देखिने रूपमा म राजा भए तापनि म के गर्नु सक्छु भनेदेखि परमेश्वरको प्रेजेन्समा, परमेश्वरको उपस्थितिमा गएर म के गर्नु सक्छु, त्यो रोटी म के गर्नु सक्छु, खान सक्छु। अनि दाउदले एउटा यस्तो इतिहासलाई रचेको छ, त्यो इतिहास चाहिँ के हो भनेदेखि नि कहिले पनि कोही पनि मान्छे चाहिँ पुजारीदेखि बाहेक कोही पनि त्यो ठाउँमा नपस्ने ठाउँमा पनि दाउद पसेर चाहिँ के गरेको छ भनेदेखि रोटी खाएको छ। आज धेरैचोटि हामीले नि हाम्रो उत्तराधिकार चाल्न पाएको कारण चाहिँ के हो भनेदेखि नि, किनकि हामीले परमेश्वरलाई बाउ भनेर के गरेको छैनौँ, चिनेकै छैनौँ। परमेश्वर तपाईँ को हुनुहुन्छ? बाउ हुनुहुन्छ। सुन्नुहोस् है। अनि आज परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि नि, मेरो छोरा, मेरो छोरी आइज, म कहाँ आइज, म कहाँ आइज। अनि तपाईँलाई बताइदिउँ, परमेश्वर बाबुको छाती, परमेश्वर बाबुको हात चाहिँ जहिले पनि तपाईँतर्फ खुला रहन्छ। कुनै पनि समय तपाईँ जानु सक्नुहुन्छ। तपाईँले उडाउ पुत्रको कथा चाहिँ पढ्नुभयो भनेदेखि नि तपाईँले परमेश्वर बाबुको नक्सा तपाईँले देख्नुहुन्छ। त्यहाँनिर छोराले यस्तो डरलाग्दो काम बिगार्दाखेरि पनि त्यो बाउले सधैँ के गर्थ्यो भनेदेखि आफ्नो छोराको बाटो हेरिबस्थ्यो क्या। आज त आउँछ होला, भोलि त आउँछ होला, पर्सि त आउँछ होला, आज त आउँछ होला। बाबु कहिले पनि थाकेन है। तर पर्खिँदा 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 एक दिन त्यो दिन आयो जुन दिन उसको छोरा के भन्छ, फर्केर आयो। अनि फर्केर आउँदा बाउले के गर्यो भन्नुहोस् त, तँ मेरो सम्पत्ति उडाउने, धरतीका बोझ अनाजको दुश्मन, अहिले तेरो चेत खुल्यो, पहिला सबै मेरो त्यो कमाएको त्यो सम्पत्ति उडाएको चाहिँ पहिला सबै के गर, फर्काएर ले भनेन। तर त्यही अवस्थामा के गरेछन् बाउले, छोरालाई च्याप्पै समातेको छ क्या। परमेश्वर बाउको हृदय चाहिँ त्यो छ। अनि आज तपाईँले जब परमेश्वरलाई बाउ भनेर चिन्नुहुन्छ नि, तपाईँको भित्र यस्तो आँट आउँछ, तपाईँको भित्र यस्तो विश्वास आउँछ, तपाईँको भित्र यस्तो भरोसा आउँछ, तपाईँ टुक्रा टुक्रीमा जिउनै पर्दैन। किनकि तपाईँको भित्र त्यो कन्फिडेन्स आउँछ, अपुइ मेरो बाउ छ, मेरो बाउले के गर्छ, भेटाउँछ। आज हामी धेरैले भन्नै सक्दैनौँ है मेरो बाउ छ भनेर।
तर जब तपाईँले नि यो कुरो चाल पाउनुहुन्छ, यो प्रकाश पाउनुहुन्छ नि, याद गर्नुहोस्, तपाईँलाई संसारको कुनै पनि सङ्घर्षको शक्ति, तपाईँलाई संसारको कुनै पनि समस्याको शक्तिले के गर्नु सक्दैन? हल्लाउन सक्दैन। सुन्नुहोस् है, तपाईँलाई कुनै पनि खाँचोको शक्तिले हल्लाउनु सक्दैन। किनकि तपाईँलाई के थाहा हुन्छ भनेदेखि मेरो बाबु छ, मेरो बाउ छ भन्नुहोस् त। सुन्नुहोस् है, तपाईँ टुरा होइन, तपाईँ अनाथ होइन, तपाईँको को छ? तपाईँको बाउ छ, तपाईँको बाबु छ। जब तपाईँले त्यो चाल पाउनुहुन्छ नि, तपाईँलाई कुनै पनि कुरोले के गर्न सक्दैन? हल्लाउन सक्दैन। हो, हुरी बतास आउँछ, समस्या पनि आउँछ, तर त्यसले तपाईँलाई के गर्नु सक्दैन? हल्लाउन सक्दैन। सानोमा नानीले भन्छ नि, अलिक साह्रो साह्रो पऱ्यो भनेदेखि के भन्नु थालिहाल्छ भन्नुहोस् त? मेरो आप्पालाई भनिदिन्छु, मेरो आमालाई भनिदिन्छु। त्यसो किन भनेदेखि त्यो नानीलाई के कन्फिडेन्स हुन्छ, म सकिनँ भनेदेखि पनि यो समस्यालाई जित्नु लागि मेरो पछाडि को छ ब्याकिङमा? मेरो बाउ छ। मलाई थाहा छैन आज तपाईँ कस्तो अवस्थाबाट भएर जाँदै हुनुहुन्छ, तर तपाईँले तपाईँको बाबुलाई चाहिँ चिन्नुभयो भनेदेखि नि तपाईँ कुनै पनि खतरादेखि डराउनुहुन्न, तपाईँ कुनै पनि समस्यादेखि डराउनुहुन्न, तपाईँ कुनै पनि चुनौतीदेखि के गर्नुहुन्न? डराउनुहुन्न। परमेश्वर चाहिँ तपाईँको त्यो बाबु हुनुहुन्छ, हेर्नुहोस् है। अनि जब तपाईँले परमेश्वरलाई नि त्यो रिलेसनसिपलाई, त्यो सम्बन्धलाई जब बुझ्नुहुन्छ नि, त्यहाँदेखि तपाईँ उत्तराधिकारभित्र तपाईँ सजिलैसँगले पस्न सक्नुहुन्छ। सुन्नुहोस् है, किनकि उत्तराधिकार चाहिँ कसले मात्र पाउँछ? छोराले मात्रै पाउँछ, छोरीले मात्र पाउँछ। अहिलेको कानुनमा त छोरीले पनि पाउँछ। त्यसले गर्दा तपाईँले यो कुरो बुझ्न चाहिँ जरुरी छ। मलाई थाहा छैन तपाईँ कतिले चाहिँ परमेश्वरलाई बाउ भनेर चिन्नु भएको छ, तर चिन्नु भएको छैन भने यो ठाउँबाट फर्केर जाँदै गर्दा भन्नुहोस्, प्रभु म तपाईँलाई मेरो प्रभु मात्र होइन, म तपाईँलाई बाउको रूपमा चिन्न चाहन्छु। पवित्र आत्मा मलाई त्यो प्रकाश दिनुहोस्, पवित्र आत्मा मलाई त्यो ठाउँमा लानुहोस् जहाँनिर म के गर्न सकौँ, मेरो बाबु भनेर म के गर्न सकौँ, चिन्न सकौँ। अनि परमेश्वर बाबुको उपस्थिति या प्रेजेन्स भन्ने कुरो चाहिँ यस्तो हुन्छ कि त्यो उपस्थितिलाई तपाईँले चाल पाउनु भयो, भेटाउनु भयो भनेदेखि नि तपाईँको भित्र आफै के भइहाल्छ भनेदेखि नि कहाँबाट हो कहाँबाट हो आँट आइहाल्छ। तपाईँको बाबुको, तपाईँको पिताको उपस्थितिमा जब तपाईँ पस्नुहुन्छ नि, त्यसले तपाईँको भित्र त्यो कन्फिडेन्स ल्याउन थालिहाल्छ। अनि आज परमेश्वरले यो प्रकाश तपाईँ र मलाई दिन चाहनुहुन्छ। रोटी के हो तपाईँको? तपाईँको उत्तराधिकार चाहिँ के हो भनेदेखि रोटी। परमेश्वरले तपाईँको लागि टेबल सेट गर्दैछ है, चेयरहरू मिलाउँदै हुनुहुन्छ। तपाईँ त्यहाँनिर बस्नु चाहिँ तयार हुनु पर्यो। म तपाईँलाई तेस्रो थटमा सिधै लगिहाल्छु र त्यसको बादमा हामी अन्त गर्छौँ ल। हुर्केको छोराले बाबुसित बसेर भोज गर्छ, साथै उहाँसित मिलेर शासन गर्छ। अघि मैले उत्तराधिकारको कुरा गरेँ। उत्तराधिकार कसले पाउँछ भनेदेखि छोरा अनि छोरीले पाउँछ। तर त्यो उत्तराधिकार पनि नहुर्केको छोराछोरीलाई दिँदैन है। बाउकोमा 10 करोड रुपियाँ सम्पत्ति छ, बाउ मर्नु आँट्यो या बाउ जिउँदैछ, तर अब उसले आफ्नो छोरालाई चाहिँ दिनु चाह्यो अरे उत्तराधिकारको रूपमा। भर्खर जन्मेको 6 महिनाको नानीलाई ला 10 करोड भनेर दिन्छ? हजुर, दिँदैन। त्यो कसलाई दिन्छ भन्नुहोस् त? हुर्केको, जसले त्यो सम्पत्तिलाई के गर्नु सक्छ, सम्हाल्नु सक्छ, त्यसलाई अगाडि बढाउनु सक्छ, त्यसलाई मात्रै दिन्छ है। त्यसले गर्दाखेरि यीशुलाई विश्वास गर्दाखेरि तपाईँ छोराछोरी बन्नुभयो, तर त्यो उत्तराधिकारसित सम्म पस्नुको लागि चाहिँ नि तपाईँ के हुनु जरुरी छ? हुर्कन जरुरी छ। हरेक दिन बाउसितको सम्बन्धमा तपाईँ के हुनु जरुरी छ? हुर्कन जरुरी छ। हुर्कन भन्नुहोस् त। परमेश्वरले सबैलाई बराबरी माया गर्नुहुन्छ। उहाँले माया गर्दाखेरि कहिले पनि छुट्याउनुहुन्न। इभन यहाँसम्म कि परमेश्वरको माया चाहिँ नि प्रभु येशूलाई विश्वास नगर्ने एउटा नास्तिकको लागि पनि परमेश्वरको माया चाहिँ त्यति नै छ। उहाँले संसारको हरेक मान्छेलाई बराबरी रूपमा के गर्नुहुन्छ? माया गर्नुहुन्छ। उहाँको मायामा कम्ती बेसी छैन है। तर एन्ट्रस्टमेन्ट भन्छ, त्यो चाहिँ जिम्मा दिने कुरोमा या उत्तराधिकार दिने कुरोमा चाहिँ परमेश्वरले जोसुकैलाई चाहिँ के गर्नुहुन्न? दिनुहुन्न। माया सबैलाई गर्नुहुन्छ, तर परमेश्वरले आफ्नो रोटी, आफ्नो सम्पत्तिको उत्तराधिकार चाहिँ त्यो छोराछोरीलाई मात्रै दिनुहुन्छ जो चाहिँ के भएको छ? हुर्किएको छ। जो चाहिँ कलिलो छैन है, तर के भएको छ? हुर्किएको छ। मलाई थाहा छैन तपाईँ कतिको हुर्किनु भएको छ, तर परमेश्वरले तपाईँलाई नि तपाईँको कतिको तपाईँ मच्योर हुनुभएको छ, तपाईँ कतिको हुर्किनु भएको छ भन्ने हिसाबमा चाहिँ परमेश्वरले आफ्नो उत्तराधिकार चाहिँ तपाईँलाई दिनुहुन्छ। अनि आज परमेश्वरले के भन्दै हुनुहुन्छ? त मेरो छोराछोरी हुनु मात्र काफी होइन, तर त्यो के हुनु जरुरी छ भनेदेखि नि हुर्कनु जरुरी छ भन्नुहोस् त। हुर्कनु पनि के छ भनेदेखि नि जरुरी छ। किनभनेदेखि परमेश्वरले चाहिँ नि तपाईँलाई छोराछोरीको रूपमा उहाँको साथमा टेबलमा बसेर मजाले खानु मात्र होइन, तर के पनि गरेको देख्न चाहनुहुन्छ? शासन गरेको पनि देख्न चाहनुहुन्छ। यीशुको जीवनमा तपाईँले यसो हेर्नुभयो भनेदेखि नि प्रभु यीशुको जीवनमा जब 30 वर्षको पुग्यो यीशु, यीशुले बप्तिस्मा लिनुभयो। अनि यीशुले बप्तिस्मा लिइसकेपछि के भयो भनेदेखि नि स्वर्ग उग्रियो, पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो अनि उहाँमाथि बस्नुभयो। परमेश्वरको आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन् जससित म के छु? प्रसन्न छु। परमेश्वर पिताले आफ्नो पुत्र यीशुलाई के गर्दै हुनुहुन्छ भनेदेखि नि उहाँले एक्नोलेज गर्दै हुनुहुन्छ कि यीशु चाहिँ मेरो के हो? मेरो पुत्र, मेरो छोरा। परमेश्वर पिताले के गर्दै हुनुहुन्छ भनेदेखि नि कन्फर्म गर्दै हुनुहुन्छ। जब त्यसको बादमा नि प्रभु यीशुले जिउनु थाले नि, त्यहीँ उता हेर्नुभयो भनेदेखि यीशुको जीवनमा नि अचम्मको घटनाहरू हुन थाल्यो। रोगी मान्छे अगाडि आउँछ, यीशुले रोग जाति हो भन्छ, के हुन थाल्छ? जाति हुन थाल्छ। भूतात्मा लागेको मान्छेहरू आउँछ अनि यीशुलाई हेर्छ, के भन्छ भनेदेखि परमेश्वरको पुत्र तपाईँ हामीलाई किन सताउनु आएको? भूत आत्मा आफै निस्किन थाल्छ। समुद्रमा जाँदै गरेको हुन्छ, हुरी बतास चल्छ, यीशुले के भन्छ? आँधी शान्त हो भन्छ, आँधी के हुन्छ? शान्त हुन्छ। 5वटा रोटी 2वटा माछा लिनुहुन्छ अनि धन्यवाद चढाउनुहुन्छ, लु बाँडा भन्नुहुन्छ, मल्टिप्लाई हुनु थाल्छ। मरेको मान्छेलाई उठ भन्नु थाल्नुहुन्छ अनि बिउताउनु थाल्छ। सुन्नुहोस् है, कसरी भएको याद छ तपाईँलाई? किनकि यीशु चाहिँ यति बेला चाहिँ नि आफ्नो उत्तराधिकारको पूर्णताभित्र पसिसकेको छ, इनहेरिटेन्सभित्र पसिसकेको छ। सुन्नुहोस् है, उत्तराधिकार भन्दाखेरि हामी धेरैचोटि पैसा मात्रै सोच्छौँ। हामी चाहिँ यति साह्रो त्यो संसारमा बसेर हाम्रो दिमाग, हाम्रो सोचाइ चाहिँ केमा मात्रै अडिएको छ? भौतिक कुरामा मात्रै। अनि खाँचो या आशिष या उत्तराधिकार भन्ने त हामी के मात्रै सोचिहाल्छौँ? पिङ्क कलरको नोटहरू, ग्रे कलरको नोटहरू मात्रै आँखाको अगाडि आइहाल्छ है। तर यहाँनिर जुन चाहिँ उत्तराधिकारको कुरा गर्दैछु नि, वास्तवमा यो चाहिँ भौतिक कुरा मात्र होइन, तर तपाईँको जीवनमा परमेश्वरले राखिदिएको वरदानको कुरो, तपाईँको जीवनमा परमेश्वरले राखिदिएको बुलाहटको कुरो, परमेश्वरले राखिदिएको नियतिको, डेस्टिनीको कुरो म तपाईँलाई गर्दैछु। अनि जब तपाईँ आफ्नो उत्तराधिकारको पूर्णताभित्र पस्नुहुन्छ नि, त्यति बेला चाहिँ नि तपाईँको जीवनमा नि तपाईँले बोलेको कुरोहरू चाहिँ प्रकृतिले पनि के गर्नु थाल्छ? मान्न थाल्छ। सुन्नुहोस् है, किनकि यति बेला चाहिँ अब तपाईँ आफ्नो उत्तराधिकारको पूर्णताभित्र के गरिसकेको छ? पसिसकेको छ। यीशुको जीवनमा हेऱ्यौँ भनेदेखि नि प्रभु यीशुको जीवनमा कहिले पनि 30 वर्ष नपुगिन्जेलसम्म बप्तिस्मा भएर स्वर्ग नउग्रिन्जेलसम्म अनि पिताको कन्फर्मेसन नआइन्जेलसम्म त्योभन्दा अगाडि उहाँको जीवनमा भएको आश्चर्यकर्महरूको रेकर्ड बाइबलमा छैन, कहीँ पनि लेखेको छैन। तर जुन दिन परमेश्वर पिताले के भन्नुभयो भनेदेखि यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसित म के छु? अति नै प्रसन्न छु। जब भन्नुभयो नि, त्यहाँदेखि उता हेर्नुभयो भनेदेखि नि त्यहाँदेखि शत्रु आयो, शैतान आयो, परीक्षा गर्यो, शैतान हारेको छ। आँधी आयो, हुकुम गर्यो, आँधी के भयो? शान्त भयो। मरेको मान्छेलाई जिउँदो पारेको छ, रोगीलाई जाति पारेको छ, कोढ लागेको मान्छेलाई शुद्ध पारेको छ। अनि यीशुको जीवनमा हेऱ्यौँदेखि चाहिँ नि एउटा आश्चर्यकर्मदेखि अर्को आश्चर्यकर्म, अर्को आश्चर्यकर्मदेखि अर्को आश्चर्यकर्म। अनि बाइबलले के भन्छ? यीशुको जीवनमा जीवनकालमा 3 वर्षसम्म यीशुले गरेको आश्चर्यकर्महरूको रेकर्ड चाहिँ राख्नु हो भनेदेखि नि यति साह्रो त्यो रेकर्ड चाहिँ, त्यो किताब चाहिँ यति साह्रो ठुलो हुन्थ्यो, संसारमा पनि अटाउन सक्ने थिएन। आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि लास्ट थटमा चाहिँ परमेश्वरले तपाईँलाई नि उहाँको टेबलमा बसेर खानु मात्र होइन, तर तपाईँको जीवनमा राखेको उत्तराधिकारभित्र पसेको देख्न चाहनुहुन्छ। सुन्नुहोस् है, अनि त्यो चाहिँ कति बेला हुन्छ? जब तपाईँ के हुनुहुन्छ? हुर्किनुहुन्छ। जब तपाईँ के हुनुहुन्छ भनेदेखि नि हुर्किनुहुन्छ। यहुदीहरूको एउटा कल्चर मैले यसो सुनेको, यहुदी संस्कृतिमा एउटा उनीहरूको गर्ने एउटा फेस्टिभल हुन्छ। त्यो फेस्टिभल चाहिँ के हुन्छ भनेदेखि उनीहरूले मनाउने त्यो फेस्टिभल चाहिँ विशेष कुनै पनि परिवारमा जब छोरा जन्मिन्छ, ऊ त्यो परिवारको छोरा त भयो, तर त्यो छोरा हुर्किँदै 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 जान्छ अरे। 31-32 वर्ष जब पुग्छ या 30 वर्ष पुग्छ, उनीहरूले एउटा फेस्टिभल, एउटा चाड मनाउँछ अरे। अनि चाड मनाइसकेपछि चाहिँ गाउँको सबै मान्छेलाई बोलाउँछ अरे।
अनि त्यो दिन चाहिँ बाउ चाहिँ छोरा चाहिँलाई के गर्छ भनेदेखि सबैको अगाडि चाहिँ डिक्लेयर गर्छ अरे, आजको दिनदेखि उसो चाहिँ यो चाहिँ मेरो के हो, छोरा। आजको दिनदेखि उसो चाहिँ यो मेरो के हो, छोरा। त्यसको मतलब त्योभन्दा अगाडि ऊ छोरा थिएन, थियो। तर त्यो दिन जब उसले डिक्लेयर गर्छ, बाउले डिक्लेयर गर्छ नि, त्यसको मतलब चाहिँ आजको दिनदेखि उसो चाहिँ मेरोमा जे पनि छ त्यो चाहिँ यसको, मेरो बिजनेस छ भनेदेखि यो, त्यो बिजनेसको अधिकार यसको हातमा छ, मेरो जग्गा जमिन छ भनेदेखि त्यसको मालिक यो भनेर चाहिँ त्यो डिक्लेरेसनले चाहिँ नि सबै मान्छेको अगाडि चाहिँ के गरिदिन्छ भनेदेखि उसको उत्तराधिकारलाई चाहिँ लिगल बनाइदिन्छ। आज म तपाईँलाई बताइदिन्छु, जब हामी हुर्किन्छौँ नि, एउटा छोरा जब हुर्किएको अवस्थामा आइपुग्छौँ अनि जब परमेश्वरले एक्नोलेज गर्नुहुन्छ, कन्फर्म गर्नुहुन्छ, त्यहाँदेखि उसो याद गर्नुहोस् है, तपाईँको जीवन अर्कै हुन्छ। प्रकृतिले त्यहाँदेखि तपाईँको कुरा सुन्न थाल्छ। बिमारीमाथि, रोगमाथि तपाईँ हात राखेर प्रार्थना गर्नुहुन्छ, रोगको शक्तिले तपाईँको कुरा सुन्न कर लाग्छ। अभावलाई तपाईँले हुकुम गर्नुहुन्छ, त्यो अभाव के हुन्छ भन्नुहोस् त, हटेर जान्छ। धेरैचोटि हाम्रो शब्दमा, धेरैचोटि हाम्रो प्रार्थनामा अधिकार नभएको कारण के हो तपाईँलाई? किनकि हामी के भएको छैनौँ, हुर्केकै छैनौँ। सानो 4 वर्षको नानीले चाहिँ 20-25 वर्ष पुगेको अब जवान मान्छेलाई चाहिँ लु आइज खेल्नु, आउँछस् खेल्नु, लु तँलाई म एकै घुसीमा ढालिदिन्छु भनेको जस्तै हो। धेरैचोटि हाम्रो बोलीमा किन अख्तियार नभएको भनेदेखि नि, धेरैचोटि हाम्रो प्रार्थनामा किन शक्ति नभएको भन्दाखेरि किनकि हामी के भएको छैनौँ, हुर्केकै छैनौँ, मच्योर सन भएको छैन। तर जब एक दिन तपाईँ परिपक्व मच्योर छोरा, परमेश्वरको छोरी बन्नुहुन्छ नि, उहाँको सम्बन्धलाई बुझेर, परमेश्वर बाबुसितको सम्बन्धलाई बुझेर त्यो उत्तराधिकारको पूर्णतामा जब तपाईँ पस्नुहुन्छ नि, परमेश्वरले जब यो मेरो छोरा, यो मेरो छोरी जब डिक्लेयर गर्नुहुन्छ नि, त्यो दिनदेखि उता चाहिँ नि शैतानले तपाईँको कुरा मान्नु कर लाग्छ, दुष्ट आत्माले तपाईँको कुरा मान्नु कर लाग्छ, प्रकृतिले पनि तपाईँको कुरा मान्न कर लाग्छ। हेर्नुहोस् है, यहोशूले के भन्यो, ए घाम, ए सूर्य, आजको दिन चाहिँ तँ डुब्नु लागि के गर्दैनस्, हतार गर्दैनस्। आज जबसम्म म लडाइँ जित्दिनँ, जबसम्म म यो लडाइँ खतम गर्दिनँ, तँ डुब्लास्। कसलाई हुकुम गर्दैछ? घामलाई। अनि घामले के गरे अरे, त्यो दिन नि हतार गरेन अरे डुब्नु लागि। जुन दिन तपाईँले जब बोल्नुहुन्छ नि, प्रकृतिले तपाईँको कुरा मान्न थाल्छ, दुष्ट आत्माले तपाईँको कुरा मान्न थाल्छ, रोगको शक्तिले तपाईँको कुरा मान्न थाल्छ, अभावको शक्तिले तपाईँको कुरा मान्न थाल्छ। आज यो तीनवटा विचार तपाईँले घरमा लिएर जानु। हामी यति बेला प्रार्थनामा जाँदै।